नमस्ते, खरसाङ टाइम्समा फेरि तपाईहरुलाई स्वागत गर्दछु टप 5 न्युजहरू लिएर। र आज चाहिँ एकदमै छोटो टप 5 न्युजहरू छ र अब चाहिँ न्युजहरू सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। सधैँ तपाईहरुलाई भनि नै रहन्छु, तपाईहरुले साथ पनि दिइराख्नु भएको छ। अब चाहिँ हामी पहिलो न्युजतर्फ जान चाहन्छु। पहिलो न्युज चाहिँ मधेसमा हात्तीको आतङ्क हुन्छ, तपाईहरुलाई पनि त्यो कुरा थाहा नै छ। र एकचोटि फेरि च्याल्सामा चाहिँ एउटा रिसोर्टमा हात्ती पसेको छ र यो चाहिँ एकदमै खतरा खबर हो, किन भन्दाखेरि हात्तीले ज्यान पनि लिने गर्छ र मधेस क्षेत्रमा चाहिँ धेरै हात्तीको आतङ्क मचेको हामीले दिनका दिन देखिरहेको हुन्छौँ। र एउटा रिसोर्ट जुन चाहिँ च्याल्सामा छ, मङ्गलबारी बस्तीमा चाहिँ एउटा रिसोर्ट छ जसको नाम चाहिँ हो जेएमडी रिसोर्ट, जुन चाहिँ मङ्गलबारी बस्तीमा छ च्याल्सामा। त्यहाँ चाहिँ हात्ती पसेको खबर प्राप्त भएको छ र यो हात्तीहरूबाट चाहिँ सतर्क बस्नुहोला मधेसको मानिसहरू। र अब चाहिँ दोस्रो खबर चाहिँ छ दार्जिलिङ रेलिङ कैजले समष्टि अन्तर्गत पर्ने लामा गाउँमा चाहिँ एकजना वरिष्ठ मानिस भन्नै मिल्छ, मणिकुमार लिम्बूज्यू चाहिँ भारतीय सेनाको अनेरी कप्तान बनेको छ र यो चाहिँ हामी गोर्खाहरूको लागि एकदमै खुसीको कुरा हो। उहाँले चाहिँ विगत 32 वर्षदेखि चाहिँ भारतीय सेनाको काम गरिरहेको थियो र अहिले चाहिँ उहाँले अनेरी कप्तान हुन सफल हुनुभएको छ र यो चाहिँ एकदमै साधारण कुरा चाहिँ होइन, हाम्रो गोर्खाहरूको लागि धेरै कम मानिसले यो उपलब्धि प्राप्त गर्ने गर्छ र उहाँलाई हाम्रो तर्फबाट पनि बधाई छ र यस्तै अरू हाम्रो यङ्स्टरहरूलाई पनि इन्सपायर गर्दै गर्नुहोस् भनेर पनि हामी भन्न चाहन्छौँ। र अब तेस्रो खबर चाहिँ उत्तर प्रदेशको प्रयागराजमा अहिले कुम्भ मेला चलिरहेको छ, तपाईहरूलाई थाहा नै छ महाकुम्भ मेला। अनि यो महाकुम्भ मेलाको घाटमा चाहिँ हिजो राति 1:30 बजीतिर चाहिँ एउटा भगदड मचेको थियो र त्यो भगदडमा चाहिँ कम्तीमा पनि 25 जना जतिको चाहिँ ज्यान गएको दुखद खबर प्राप्त भएको छ। र यो महाकुम्भको चर्चा चाहिँ त्यही अहिले भइरहेको छ। मानिसको भिड पनि भनिन्छ कि 5 करोड जति मानिस चाहिँ त्यहाँ भेला भएको थियो र यस्तो बेलामा भगदड हुनु एकदमै दुखद खबर हो। र यो भगदडमा चाहिँ 25 जना कम्तीमा पनि 25 जना जतिको चाहिँ मृत्यु भएको भनेर खबर प्राप्त भएको छ। र अर्को चौथो नम्बरको खबर चाहिँ हाम्रो स्प्लिट्सभिलाबाट गोर्खाहरूको शान बढाउने कार्य गरेको सिक्किमको छोरी डिक्ला शेर्पाले चाहिँ अब मुभी खेल्ने भनेर धेरै अगाडिदेखि हल्ला भइरहेको थियो। अब भने चाहिँ मुभीको प्रडक्सन टिमले नै एउटा पोस्टर जारी गरिदिइसकेको छ। कुस्ती भन्ने मुभी चाहिँ नेपालको खेल्ने भएको छ डिक्ला शेर्पाले र यो मुभीमा चाहिँ उहाँसँगै एकदमै चर्चित नायक अनि नायिका पनि हुनेछ। र यो मुभीको चाहिँ डाइरेक्टर राइटर हुनुहुन्छ अनिल योन्जन अनि प्रड्युसर चाहिँ हुनुहुन्छ बुद्धि तामाङ अनि अनिल योन्जन स्वयं। अनि यो मुभीको सुटिङ चाहिँ फेब्रुअरीबाट सुरु हुने भनेर जानकारी दिनुभएको छ र साथसाथमा रिलिज डेट चाहिँ अगस्ततिर चाहिँ रिलिज गर्ने भनेर पनि उहाँहरूले कन्फर्म गर्नुभएको छ। र अब अगस्तसम्म रिलिज हुन्छ हुँदैन त्यो त अब काम स्टार्ट भइसकेपछि थाहा हुन्छ, तर अहिलेलाई भने हामी डिकिला शेर्पालाई पनि एकदमै शुभकामना दिन चाहन्छौँ अगाडिको यो यात्राको लागि। र उहाँबाट धेरै हाम्रो यङ्स्टरहरू इन्सपायर हुनसक्छ कि चाह्यो भने आफ्नो मन लागेको कुरा गर्दै गयो भने हामी पनि केही गर्न सक्छौँ भन्ने उदाहरण चाहिँ डिकिला शेर्पाले दिनुभएको छ। र अब पाँचौँ अनि अन्तिम खबर, खरसाङ पञ्चायत समितिको आयोजनामा दुधेको चाहिँ गल्फेटारमा माधे मेला उत्सव हुने भएको छ। 31 जनवरीदेखिको 2 फेब्रुअरीसम्म चाहिँ यो उत्सव हुनेछ र यही उत्सवमा चाहिँ हाम्रो एकदमै चर्चा कमाएको जुन चाहिँ सिङ्गर नानी हुनुहुन्छ जेत्सन दोना लामा, सिक्किमबाट हुनुहुन्छ र उहाँ चाहिँ आउँदै हुनुहुन्छ 1 फेब्रुअरीको दिन। र उहाँले 1 फेब्रुअरीको दिन 4 बजी चाहिँ पर्फर्मेन्स दिनुहुन्छ र तपाईँहरू पनि उहाँको पर्फर्मेन्स मिस गर्न चाहनुहुन्न भने चाहिँ त्यहाँ गोल्फटारमा पुगेर यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र यो माघे मेला उत्सव चाहिँ दुधेमा हुनेछ अनि यो कार्यक्रमलाई भव्य बनाउने काम चाहिँ दुधे अनि दुधेको वरिपरिको बासिन्दाहरूको हुनेछ र तपाईँहरू पनि आएर यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुनेछ र सफल पारिदिन सक्नुहुनेछ। र आजको खबरहरू चाहिँ यति नै थियो। र यदि तपाईँहरूलाई हाम्रो च्यानलको यो काम मन पर्दैछ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। फेरि अर्को न्युजमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। Thank you so much.